नमस्कार, म उत्तर कुमार राई। म एउटा कविता लिएर फेरि आएको छु। मेरो कविताको शीर्षक छ गर्व लाग्छ। बिहानै उठेर आज दिनभरि गर्ने कर्मको विवरण यसो हेर्छ। साना साना नानीहरूको मुहार देख्छ, बानी बेहोरा देख्छ, सिकाउनु पर्ने र बनाउनु पर्ने सबै सबै देख्छ। अनि थोरै हाँस्छ, अलि दुखी हुन्छ, अनि ठुला बालबालिकाको आकृति देख्छ, कतै थोरै खत लागेको, कतै बाटो बिराउन लागेको, कतै के कतै के, कसरी के गर्ने योजना बनाउँछ अनि विद्यालय गएर बनेको योजना कार्यान्वयन गर्छ। अलिकति सन्तुष्ट अनि अलिकति आशावादी र धेरै हिम्मत बोकेर घर फर्कन्छ। अनि गुरु घरको पीडा परिवारमा बाँडेर खान्छ अनि पुनः भोलिको सपना तुन्दै ओछ्यानमा पल्टन्छ। अनेक योजना बनाउँदै बल्ल बल्ल निदाउँछ। राम्रो पढ्न नजान्ने, राम्रो लेख्न नजान्ने, पढेको कुरा भन्न नजान्ने, गुरुले भनेको कुरा राम्रो नसुन्ने ती साना अनि ठुला नानी बाबुहरूकै सपना देख्छ। राम्रो विचार नगरी बोल्ने तिनै पात्रहरूको मुहार देख्छ। फेरि बल्ल बल्ल बिहान हुन्छ, उही पात्र जुरुक्क उठ्छ, सपनामा देखेको कुरा सम्झन्छ, विपनामा पनि उही रूप आकृति देख्छ। माझी बनेर तारेर पठाएको यात्री सम्झन्छ। कोही अमेरिकामा पाउँछ, कोही जापानमा देख्छ, कोही नेपाल सरकारको धेरै प्रतिष्ठित कार्यालय प्रमुख, कोही नेपाल सरकारको स्थानीय प्रदेश सङ्घको चर्चित राजनीतिक कार्यकर्ता। सबै उर्वराशील उमेरसम्म उही पात्र बनेरै सकियो। ऊ बेला राम्रो छ भन्नेको ओहिरो पनि बिस्तारै ह्रास हुँदै खिँदै जान थाल्यो। हिजो काँडा सिस्नो दलेर टेक्ने गोडा पनि अलि शिथिल बनेको छ। भित्ताको ऐना पनि बिग्रेर माझीको मुहार नै सडिएको देखाउँछ। माझीलाई कसैले मुक्त कण्ठले प्रशंसा गरेन। यी सबैको निर्माणकर्ता हो भनी तकमा लगाइदिएन, माला लगाइदिएन। माझीले दुःख गरेर असल नागरिक बनाए, तर गर्ने भन्नेको नाम खै के पो भन्थे, साँच्चै रहेछ यहाँको संस्कार। तर एउटा उपलब्धि चाहिँ 100% हो। जुन उमेर ढल्केसँगै अनुभव चुलिएको छ, आकाशिएको छ। सबैले आआफ्नो आवश्यकता अनुसार सोधेका प्रश्नको काम लाग्ने जवाफ दिन सक्छ, सबैको अगुवाई गर्न सक्छ र पो गर्व लाग्छ, र पो गर्व लाग्छ।